लिङ्क रोड सहित, लिङ्क रोड सहित 1056, लिङ्क रोड सहित 1056 किलोमिटर छ। र अर्को नेपालको चाहिँ रेल भनेको केरुङ, केरुङदेखि काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल, त्यसको लम्बाइ छ 519 किलोमिटर, 519 किलोमिटर। केपी ओलीले बेनी के अरे पोखरा आएपछि चाहिँ बेनी आउँदैन, बेनी आउँदा कहाँ भएर आउँछ, कुस्मा हुनु पर्दैन, कुस्मामा त स्टेसनै बन्छ भने रेल यही हो है। आउने चाहिँ अब त्यो कुन जमानामा हो, केपी ओलीले त्यो भने रेल यो हो, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल है। र यो भारतदेखि के अरे चिनदेखि भारतलाई छुने, चिनबाट सुरु भएर केरुङ भनेको चाइना हो नि, केरुङबाट आएर भारतसम्म जाने रेल चाहिँ एउटा पूर्व पश्चिम अर्को उत्तर दक्षिण भनेर सम्झे भयो। यो सोध्न सक्छ। कुरिन्टार बुटोल नि सर, के हो त्यो कुरिन्टार बुटोल भनेको? कुरिन्टार बुटोल भनेको मन्त्री र जनताबाट मन्त्रीमा के फरक हो र गुरु भन्नु? कस्तो मन्त्री र जनताबाट मन्त्री भन्नाले प्रधानमन्त्री र जननिर्वाचित प्रधानमन्त्री भन्ने चाहिँ फरक छ है, किनभने अब कसैले टीका लगाइदिएर प्रधानमन्त्री बनाउनु र जनताका भोटबाट गएकाहरूले होइन, अब त्यसमा पनि अप्रत्यक्ष निर्वाचित र अप्रत्यक्ष, नेपालको चाहिँ अप्रत्यक्ष हो होइन, जान त जनताकै भोटबाट भएकाहरू जाने हो, तर प्रत्यक्ष जनताले नै प्रधानमन्त्री भनेर भोट हाले त होइन है भने जस्तो। अब त्यो मन्त्री र जनताबाट मन्त्री भन्ने त त्यो पनि थाहा पाएको छैन है त्यस्तो। ल सेन्टर तोक्यो होइन र भन्नु, टिएससीको वेबसाइटमा गएर हेर्नु है, टिएससीको वेबसाइटमा गएर हेर्नु। ल नोजुम्पा, नोजुम्पा होइन गोजुम्पा, गोजुम्पा, गोजुम्पा हिमनदी, गोजुम्पा हिमनदी नेपालको लामो हिमनदी, लामो हिमनदी है, सबैभन्दा लामो हिमनदी कुन हो भन्यो भने गोजुम्पा हिमनदी, NGOZUMPA Gojumpa हिमनदी, 36 किलोमिटर सोलुखुम्बु, सोलुखुम्बुमा पर्छ, सोलुखुम्बुमा पर्छ, हाम्रो सगरमाथा र चाहिँ लोत्सेको बिचमा भनेर भन्ने कुरा छ। त्यस पछाडि आएर अब यदि गोजुम्पा अप्सन दिएन भने, यदि यो अप्सन नभए, यो अप्सन नभए खुम्बु लाउने, खुम्बु लाउने है। यदि गोजुम्पा हिमनदी अप्सनमा छैन भने खुम्बु लाउने। नेपालको ठुलो हिमनदी भन्यो भने चाहिँ, ठुलो हिमनदी भन्यो भने चाहिँ लामटाङ हिमनदी मान्ने गरिन्छ, लामटाङ मान्ने गरिन्छ, लामटाङ हिमनदी लाउने, ठुलो हिमनदी भन्यो भने लामटाङ हिमनदी लाउने है, यति हो कुरा। अब यो लामो लामटाङ भनेर कुनै पनि स्रोतले भेरिफाई गर्दैन, लामो चाहिँ खुम्बु भनेर कुनै पनि स्रोतले भेरिफाई गर्दैन, तर नेपालको मात्रै होइन समग्रमा हिमालय पर्वतमालाकै सबैभन्दा लामो हिमनदी गोजुम्पा हिमनदी हो भनेर हिमालकै क्षेत्रमा काम गर्ने संस्था इसिमोडले उल्लेख गरेको छ, जुन 36 किलोमिटर लामो छ भनेर भनेको छ। त्यसैले यो सम्झिनु होला। र यसो एक दुईवटा किताबहरू हेरेको थिएँ मैले, 3 वर्ष भयो यो पढाउन थालेको, मेरो किताबमा यो लेख्न थालेको, र चाहिँ यसो मैले हेरेको थिएँ केही समय अगाडि, एक दुईजना साथीहरूले चाहिँ किताबमा गोजुम्पा हिमनदी लेख्न थाल्नु भएको रहेछ, खुसी लाग्यो त्यो देख्दा, लामो हिमनदी गोजुम्पा हिमनदी। अब यदि अब यो आएन होइन, यो आएन, पुरानै ढङ्गबाट प्रश्न आयो भने लामो हिमनदी खुम्बु हान्नु होला है। अब यहाँभन्दा अरू चाहिँ केही भन्नु पर्ने छ र छैन नि त होइन। ल ओके, त्यसपछि आएर अब कुरा गरौँ नेपालमा पहिलो पटक रेल आएको, पहिलो पटक रेल आएको, नेपालमा पहिलो पटक रेल आएको कहिले त भन्दा चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको पालामा पहिलो पटक रेल आयो कहिले त भन्दा सन् 1982 मा। अनि त्यसपछि आएर कहाँदेखि कहाँसम्मको रेल आएको त भन्दा रक्सौल, रक्सौलदेखि अम्लेखगञ्ज, अम्लेखगञ्जसम्मको रेल आएको भनेर सम्झिनु पर्यो। त्यसपछि आएर दोस्रो पटक रेल आयो नेपालमा, दोस्रो पटक दोस्रो पटक रेल आएको, ए यसलाई 1984 बनाउनु है, 82 होइन 1984 बनाउनु होला। दोस्रो पटक रेल आएको चाहिँ कसको पालामा भन्यो भने जुद्ध शमशेरको पालामा हो। जुद्ध शमशेरको पालामा रेल आएको सन् 1992मा, सन् 1992मा रेल आएको। त्यसपछि आएर कहाँदेखि कहाँसम्म आएको त भन्दा जयनगरदेखि जनकपुरसम्म, जयनगरदेखि जनकपुरसम्म आएको। कति किलोमिटर लम्बाइमा त भन्दा 51 किलोमिटर लम्बाइमा है, 51 किलोमिटर लम्बाइमा रेल आएको, जसको सहयोग भारतले नै गरेको भनेर सम्झिनु पर्यो। ल यो सम्झिनु होला। अनि त्यसपछि आएर अब चर्चा गरौँ रोपवे, रोपवे रज्जु मार्ग, रज्जु मार्ग होइन। के हो रोपवे भने? रोप भनेको डोरी, वे भने बाटो है। रोप भनेको डोरी, वे भनेको बाटो, डोरीको बाटोबाट जाने। रोपवेको सुरुवात, रोपवेको सुरुवात विक्रम सम्वत, ए सन् होइन है, विक्रम सम्वत हो यो, माफ गर्नु होला, विक्रम सम्वत हो। 1900 आउने बित्तिकै सनतिर हात गरिहाल्दो रहेछ, यो विक्रम सम्वत हो है। जुद्ध शमशेरको पाला, चन्द्र शमशेरको पाला भनेको विक्रम सम्वत हो। मैले यहाँ विक्रम सम्वत लेखेपछि सम्झेँ त्यहाँ के लेखेको छु भनेर। ल 1982मा चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको पालामा विकास भयो। स्टार्टिङमा कहाँदेखि कहाँसम्म थियो भन्दा भीमफेदी, मकवानपुरको भीमफेदीदेखि माता तीर्थसम्म थियो, काठमाडौँको माता तीर्थसम्म थियो है। सन् के अरे विक्रम सम्वत 1982मा चन्द्र शमशेरको पालामा विकास भएको रोपवेको। रोपवे भनेको केबल कार जस्तै हुन्छ, लट्ठामा एउटा चाहिँ क्याबिन झुन्डिया हुन्छ, त्यसमा सामान ढुवानी गर्ने प्रयोजन हो, मान्छे बस्ने होइन, सामान ढुवानी गर्ने प्रयोजन हो भनेर सम्झिनु होला। त्यस पछाडि आएर टिएचए the भनेर सम्झिनु, टिएचए the भनेर सम्झिनु। के हो टिएचए भनेको? टी भनेको 20, 2020, विक्रम सम्वत 2020, एच भनेको 8 महिना, ए भनेको 1 नम्बर। 2020को मङ्सिर 1 गते हेटौँडादेखि टेकुसम्म, हेटौँडादेखि टेकुसम्म 42.2 किलोमिटर, 42.2 किलोमिटर लम्बाइमा विस्तार भयो, लम्बाइमा विस्तार भयो भनेर सम्झिनु पर्यो है। 2020 8 महिना 1 देखि हेटौँडादेखि टेकुसम्म 42.2 किलोमिटर भनेको फुल फेजमा सञ्चालनमा आयो, जसको सहयोग अमेरिकाको सहयोगमा निर्माण भएको, अमेरिकी सहयोगमा निर्माण पछि फ्रान्सको सहयोगमा, पछि फ्रान्स सहयोगमा, फ्रान्सको सहयोगमा, पछि फ्रान्सको सहयोगमा आधुनिकीकरण गरिएको है। पछि फ्रान्सको सहयोगमा आधुनिकीकरण गरिएको परियोजना हो रोपवे भनेर सम्झिने है। पछि चाहिँ यसको स्वामित्व हेटौँडा सिमेन्ट कारखानालाई दिइयो। हेटौँडा सिमेन्ट कारखानाले काठमाडौँबाट सामान ढुवानी गर्न र उताबाट ल्याउनको लागि यो प्रयोग गरेको थियो र यो बन्द भएको 2054बाट, बन्द भएको 2054मा है त। ल अनि पछि गएर 2059 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारले यसलाई पूर्ण रूपमा खारेज गरेको है। ल यति कुरा सम्झिनु पर्यो। अब trolley bus, trolley bus, trolley bus, trolley bus भनेको माथि माथि लाइनबाट लाइन सप्लाई भएर मुनि रेल चाहिँ मुनि लिकसँग कनेक्ट हुन्छ भने ट्रली बस माथि बिजुलीसँग कनेक्ट भएर चल्ने हो। बिजुली बस सुरुवात कहिलेबाट भयो नेपालमा भन्यो भने बिजुली बसको सुरुवात भयो विक्रम सम्वत 2032 सालको 9 महिना 13 गते है, 9 महिना 13 गते सुरुवात भयो। त्यसपछि आएर ट्रली बस कहाँदेखि कहाँसम्म थियो त भन्दा भक्तपुरको सूर्यविनायक, भक्तपुरको सूर्यविनायकदेखि, भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको त्रिपुरेश्वरसम्म, काठमाडौँको त्रिपुरेश्वर, काठमाडौँको त्रिपुरेश्वरसम्म, काठमाडौँको त्रिपुरेश्वरसम्म ट्रली बस चलेको थियो। कति लम्बाइमा चलेको थियो? यसको लम्बाइ अब अधिकांश ठाउँमा करिब 13 किलोमिटर भन्छ, ठ्याक्कै भन्दा 12.98 किलोमिटर हो। त्यही भएर यसलाई चाहिँ इक्विभ्यालेन्ट 13 किलोमिटर भनेर भन्ने गरिन्छ। कुन देशको सहयोगमा बनेको भन्यो भने चिनको सहयोगमा बनेको, चिनको सहयोगमा बनेको, चिनको सहयोगमा बनेको। त्यसपछि आएर ट्रली बस कहिले बन्द भयो भन्यो भने ट्रली बस बन्द भएको विक्रम सम्वत 2058 साल हो। 2058 सालमा अरनीको राजमार्ग एक्सपान्सनको काम सुरु भएर बन्द भयो र 2060 देखि 2065 को 5 वर्ष भक्तपुरतिरको बाटो डिस्टर्ब भए पछाडि काठमाडौँको त्रिपुरेश्वरदेखि कोटेश्वरसम्म चाहिँ चलेको थियो करिब 5 वर्ष भनेर भनिएको छ। जे होस्, नेपालमा ट्रली बस बन्द भएको 2058बाट भनेर सम्झिने। पछि 2060बाट 2065सम्म काठमाडौँतर्फ मात्रै, काठमाडौँ खण्डमा मात्र सञ्चालन है, भक्तपुरतिर सञ्चालन भएन, काठमाडौँ खण्डमा मात्रै, कोटेश्वरदेखि त्रिपुरेश्वरसम्म मात्रै सञ्चालनमा आयो भनेर सम्झिनु पर्यो। जनसङ्ख्यामा धेरै बागमती कि मधेस हो नयाँ तथ्य अनुसार भन्नु, बागमती हो है, बागमती हो नि, बागमती हो। ल ओके। ल अब हामी चर्चा गर्छौँ सडक यातायात। सडक यातायात भनेर कुरा गरौँ। सडक यातायात, अझ सडक यातायातभन्दा अगाडि कुरा गरौँ एसियन हाइवेमा, एसियन हाइवे अन्तर्गतका एसियन हाइवे अन्तर्गतका नेपालका राजमार्गहरू, नेपालका राजमार्गहरू। ल अब नेपालको कतिवटा राजमार्ग एसियन हाइवेमा पर्छ भन्यो भने कतिवटा पर्छ? ल कमेन्ट गर्नु त, नेपालका कतिवटा राजमार्गहरू एसियन हाइवेमा पर्छ? ल भन्नुहोस्। 19वटा, 15वटा, 7वटा, 3वटा, 12वटा। मजाक छ यार, त्यत्रो पर्छ होला त यार। ल हेर्नुहोस्, म तपाईँहरूलाई बताइदिन्छु। नेपालमा एसियन हाइवेको जम्मा दुईवटा रुट पर्छ। एउटा AH02 भन्ने रुट, AH02 भनेको पूर्वमा चाहिँ भारतबाट छिरेर नेपाल हुँदै फेरि भारत हुँदै पाकिस्तानमा जाने रुट हो यो। यसमा पुरै नेपालको सिङ्गो महेन्द्र राजमार्ग है, महेन्द्र राजमार्ग पर्छ, टोटल्ली पर्छ यो AH02मा हैन। पूर्वमा काकडभिट्टादेखि गड्डा चौकीसम्म भनेपछि नेपालको एज अ होल महेन्द्र राजमार्ग चाहिँ यसमा समाहित हुँदो रहेछ। 1067.27 किलोमिटर, के अरे 1027.67 किलोमिटर। त्यस पछाडि आएर अर्को दुई नम्बरको रुट हो, दोस्रो रुट हो AH42 है, एसियन हाइवे रुट नम्बर 42 अथवा एसियन हाइवे 42, हाइवे नम्बर 42 भन्ने रुट हो। यो चाहिँ हाम्रो कोदारी नाकादेखि, चिनको कोदारी नाका, कोदारी नाका चिनदेखि वीरगन्जसम्म, वीरगन्ज भारतसम्म आउने रुट हो यो। भने पछाडि AH42 चिनदेखि भारतसम्म जोडिएको चाहिँ हाइवे हो, जस अन्तर्गत नेपालको कोदारी, सिन्धुपाल्चोकको कोदारी नाकाबाट नेपाल प्रवेश गर्दो रहेछ र हुँदै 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 नेपालको वीरगन्जबाट भारत छिर्दो रहेछ भनेर सम्झिने। त्यसो भने यो राजमार्ग, यो नाका अन्तर्गत कुन कुन राजमार्ग पर्दछ म तपाईँहरूलाई बताइदिन्छु। जस्तो कोदारीदेखि, सिन्धुपाल्चोकको कोदारी नाकादेखि काठमाडौँसम्म कुन राजमार्गले ल्याउँछ? अरनीको राजमार्गले ल्याउँछ, अरनीको राजमार्गले ल्याउँछ होइन त। अरनीको राजमार्ग काठमाडौँ कोदारी हो कि होइन? त्यस पछाडि आएर दुई नम्बरमा काठमाडौँदेखि नौबिसेसम्म, काठमाडौँदेखि नौबिसेसम्म हामीलाई कुन राजमार्गले ल्याउँछ? त्रिभुवन राजपथले ल्याउँछ। त्रिभुवन राजपथ आउँछ त्यहाँसम्म, त्रिभुवन राजपथ आउँछ। त्यस पछाडि आएर 3 नम्बरमा नौबिसेदेखि मुगलिनसम्म, नौबिसेदेखि मुगलिनसम्म कुन राजमार्ग आउँछ? पृथ्वी राजमार्ग आउँछ।
पृथ्वी राजमार्ग पर्छ, पृथ्वी राजमार्ग पर्छ। अनि मुगलिनदेखि नानगाडसम्म, मुगलिनदेखि नानगाडसम्म, मुगलिनदेखि नारायणगढ, मुगलिनदेखि नारायणगढसम्म कुन राजमार्ग आउँछ? यो आफै चाहिँ राजमार्ग बराबरको हैसियत बोकेका सडक हो, जसलाई मदन आश्रित मार्ग भनेर चिनिन्छ। मदन आश्रित मार्ग है, मदन आश्रित मार्ग, मदन भण्डारी र जीवराज आश्रित यही खण्ड अन्तर्गतको दासढुङ्गामा जीव दुर्घटनामा मर्या हुनाले यो मार्गलाई चाहिँ मदन आश्रित मार्ग भनिएको छ। 5 नम्बरमा नारायणगढदेखि हेटौँडा, नारायणगढदेखि हेटौँडासम्म, नारायणगढदेखि हेटौँडासम्मको खण्ड हाम्रो चाहिँ महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग अथवा महेन्द्र राजमार्ग भने नि भयो, महेन्द्र राजमार्ग नै भन्नु पऱ्यो, अरू भनेर मिलेन है। नानघाट हेटौँडा महेन्द्र राजमार्ग। 6 नम्बरमा हेटौँडादेखि, अब हेटौँडादेखि वीरगञ्जसम्म, हेटौँडादेखि वीरगञ्जसम्म हाम्रो त्रिभुवन राजपथ, त्रिभुवन राजपथ। ल हेर्नुहोस्, यसरी चाहिँ नेपालका जम्मा जम्मी कतिवटा भन्यो भने एउटा महेन्द्र राजमार्ग, अर्को अरनिको राजमार्ग, अर्को त्रिभुवन राजपथ, अर्को पृथ्वी राजमार्ग, मदन आश्रित मार्ग, यो दुईटा त कमन भइहाल्यो। 1 2 3 4 5, नेपालको पाँचवटा राजमार्ग, पाँचवटा राजमार्ग एसियन हाइवे, एसियन हाइवे, एसियन हाइवे रुटमा पर्ने, रुटमा समावेश भएको भनेर सम्झिनु। ठिक छ। नेपालको यो पाँचवटा हाइवेहरू एसियन हाइवे रुट अन्तर्गत समावेश भएका राजमार्ग हुन् भनेर सम्झिनु होला। ठिक छ। एसिया महादेशको लामो नदी ब्रह्मपुत्र लेखिएको छ, होइन ब्रह्मपुत्र होइन, एनजे नदी हो है, एनजे हो, त्यो मिस्टेक भएको। महेन्द्र राजमार्गको लम्बाइ 1027.67, महेन्द्र राजमार्गको लम्बाइ 1027.67 किलोमिटर, 1027.67 किलोमिटर है त। ठिक छ, ल ठिक छ, त्यसलाई सच्याएर हेर्नु होला। अब हामी यसो चर्चा गरौँ के त भन्दा, जस्तो राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय गौरवका आयोजनामा सडक, यहाँबाट पनि धेरै पटक सोधेको छ है इक्जाममा। राष्ट्रिय चाहिँ गौरवका आयोजना अन्तर्गत परेका सडक मार्गहरूबाट पनि इक्जाममा धेरै पटक सोधिसकेको छ। कतिवटा राजमार्ग पर्दछन् भन्यो भने 6वटा राजमार्ग है, नेपालका 6वटा राजमार्गहरू राष्ट्रिय गौरवका आयोजनाहरू अन्तर्गत पर्दछन् भनेर सम्झिनु पर्यो। ल यसलाई टेबल बनाउनु परेन। ल 1 नम्बरमा लेखौँ फास्ट ट्र्याक तराई मधेस, काठमाडौँ तराई, काठमाडौँ तराई द्रुत मार्ग, काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक। यसको लम्बाइ कति छ? यसको लम्बाइ 72.5 किलोमिटर, 72.5 किलोमिटर। पहिला 76.2 किलोमिटर थियो है डिपिआरमा, पछि यो घटेको। त्यस पछाडि आएर यो कहाँदेखि कहाँसम्म हो भन्यो भने बाराको निजगढदेखि, बाराको निजगढदेखि काठमाडौँ ललितपुरको खोकनासम्म, ललितपुरको खोकनासम्म, ललितपुरको खोकनासम्म जोडिन्छ भनेर सम्झिनु होला। त्यस पछाडि आएर यसमा पर्ने जिल्ला कतिवटा, पर्ने जिल्ला कतिवटा भन्यो भने बारा एउटा, मकवानपुर अर्को, बारा, मकवानपुर, काठमाडौँ र ललितपुर, काठमाडौँ ललितपुर। ल यति जिल्लाहरू पर्दछ भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर यसमा तिनवटा सुरुङ मार्ग, तिनवटा सुरुङ मार्ग पर्ने। एउटा महादेव डाँडा, लोन चाहिँ लेन डाँडा र धोद्रे डाँडा, तिनवटा चाहिँ डाँडालाई छेडेर तिनवटा सुरुङ मार्ग चाहिँ यसमा रहने गर्दछ।
2 नम्बरमा कुरा गरौँ मध्य पहाडी लोकमार्ग। मध्य पहाडी लोकमार्ग, मध्य पहाडी लोकमार्ग जसको नाम के हो? पुष्पलाल लोकमार्ग, पुष्पलाल लोकमार्ग। अब यसको चाहिँ डिपिआर अनुसार लम्बाइ बढेको छ। पहिला डिपिआरमा 1776 किलोमिटर भनेर लेखिएको थियो, डिपिआर बनेको थियो। हाल यसको लम्बाइ कति छ भन्यो भने अहिले यसको लम्बाइ छ 1879 किलोमिटर। सुरुमा चाहिँ कति थियो? सुरुमा 1776 किलोमिटर थियो। त्यस पछाडि आएर यो पूर्वमा पाँच थरको, यो इक्जाममा सोधेको छ, पूर्वमा कुन बिन्दुबाट सुरु हुन्छ, पश्चिममा कहाँ जान्छ, कहाँसम्म पुग्छ भनेर सोधेको छ। पूर्वमा पाँच थरको चियो भन्ज्याङदेखि, पूर्वमा पाँच थरको चियो भन्ज्याङदेखि सुरु भएर पश्चिममा बैतडीको झुलाघाटसम्म, बैतडीको झुलाघाटसम्म, बैतडीको झुलाघाटसम्म जान्छ भनेर सम्झिनु होला है। अब कतिवटा जिल्ला पर्छ? 26 जिल्ला पर्छ। 26 जिल्ला र 20 सदरमुकाम पर्छ। 20 जिल्ला सदरमुकाम पर्छ। 20 जिल्ला सदरमुकाम पर्छ है। 26 जिल्ला। पोहोरको शिक्षक सेवा आयोगलाई सोधे होइन त प्रश्न यहीँबाटै, कुन जिल्ला पर्दैन भनेर। अब त्यस्तो खासमा अब यत्रो 26वटा जिल्ला हुने कुरालाई त्यसरी सोध्न चाहिँ नहुने हो। तर यसमा चाहिँ मैले तपाईँहरूलाई ट्रिक बताइदिएको थिएँ होइन। धेरैजना साथीहरूको कन्फ्युजन भनेको स्याङ्जा कि नुवाकोट भन्ने थियो, तर यसको मध्य भाग नै स्याङ्जामा पर्ने हो। यसको मध्य भाग मिड पोइन्ट कुन जिल्लामा पर्छ भने नुवाकोट जिल्लामा पर्छ है। यसको नुवाकोट जिल्लामा पर्छ मध्य भाग। अनि त्यस पछाडि आएर सबैभन्दा लामो भाग बागलुङ जिल्लामा पर्छ। बागलुङ जिल्लामा सबभन्दा लामो भाग र सबैभन्दा छोटो भाग चाहिँ, सबैभन्दा छोटो लम्बाइ अर्घाखाँची के अरे अर्घाखाँची रे हाम्रो ओखलढुङ्गा जिल्लामा पर्छ। ओखलढुङ्गा जिल्लामा पर्छ। अब तपाईँहरूले यो सबै जिल्ला घोक्न याद हुन्न है, एकचोटि यसो म्याप हेर्नु होला। म्याप हेरेर जिल्लाहरूको चाहिँ कुन जिल्लापछि कुन जिल्ला जोडिएको छ त्यसको आधारमा एउटा बनाउनु होला है। काठमाडौँबाट नुवाकोट गयो, नुवाकोटबाट धादिङ, धादिङबाट के अरे नुवाकोटबाट गोर्खा, त्यस पछाडि पोखरा हुँदै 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 पर्वत बागलुङ हुँदै अगाडि बढाएको छ। भनेपछि यसले स्याङ्जालाई छुँदैन भन्नेवाला प्रश्न सोधेको थियो। कम्तीमा 3टा जिल्ला भयो नि थाहा पाउनुभयो तपाईँहरूले है। ल, सबैभन्दा बढी भाग बागलुङमा पर्छ, सबैभन्दा छोटो भाग अथवा सबैभन्दा कम भूभाग ओखलढुङ्गामा पर्छ र मध्य भाग नुवाकोटमा पर्छ भन्ने कुरो। त्यसपछि आएर 3 नम्बरमा चर्चा गरौँ। 3 नम्बरमा हुलाकी लोकमार्ग, हुलाकी लोकमार्ग, हुलाकी लोकमार्ग, हुलाकी लोकमार्ग यसको पनि लम्बाइ परिवर्तन भएको छ। पहिला पढ्दा हामीले 1792 पढेका थियौँ होला, अब पढ्दा यसको हालको अपडेटेड लम्बाइ कति छ भन्यो भने 1857 किलोमिटर छ भनेर सम्झिनु होला। पहिले चाहिँ यसको कति थियो त भन्दा 1792 थियो, 1792 किलोमिटर थियो पहिला चाहिँ है। अब यो चाहिँ परीक्षामा यही पहिलाकै स्रोतबाट प्रश्न आयो भने 1792 भन्ने आउँछ, ख्याल गर्नु होला है। 1792 भन्ने आउँछ, ख्याल गर्नु होला। हो, पुष्पलाल भनेकै यही हो कि पुष्पलाल भनेकै मध्य पहाडी लोकमार्ग हो, पुष्पलाल भनेकै मध्य पहाडी लोकमार्ग हो। ल, त्रिभुवन राजमार्ग त दुई ठाउँमा आयो नि, अब आउँछ है, दुईवटा खण्डमा जोडिएको छ, दुईवटा खण्डमा टच छ। कति ठाउँमा आयो भन्ने त हाम्रो सरकारको कुरै होइन है। अब कतिवटा राजमार्ग पर्छ, एकचोटि आएपछि एउटा राजमार्ग काउन्ट भएपछि सक्यो, त्यसलाई दुई ठाउँमा आयो भनेर दुईचोटि गर्ने होइन है। ल, ओके, हुलाकी लोकमार्ग 1827 किलोमिटर यसको अपडेटेड लम्बाइ हो। यो पूर्वमा झापाको भद्रपुरबाट सुरु भएर, झापाको भद्रपुरबाट सुरु भएर पश्चिममा कञ्चनपुरको दैजीसम्म फैलिएको छ, कञ्चनपुरको दैजी छेलासम्म फैलिएको छ। यसले तराईका 21वटा जिल्लालाई समेट्छ, तराईको 21 जिल्ला समेट्ने। यसलाई किन हुलाकी लोकमार्ग भनिएको त भन्दा यो सुरुमा हुलाकीहरूले चिठीपत्र आदान प्रदान गर्नको लागि चाहिँ एकदम सर्टकट बाटोको रूपमा होइन, तराईमा स्ट्रेट हुन्थ्यो अनि तराईको सर्टकट बाटोको रूपमा चाहिँ हुलाकी लोकमार्गलाई प्रयोग गर्ने गर्थे है। त्यही भएर यसमा यसलाई हुलाकी लोकमार्ग भनिएको। यसमा जम्मा जम्मी 250वटा पुल, जम्मा 250वटा पुल चाहिँ निर्माण हुने भएको छ। अनि यसमा मध्यपहाडी लोकमार्गमा 137वटा पुल बन्छ, 137वटा चाहिँ ठुला साना पुल बन्ने छ भनेर आयोजनाले बोलेको छ है। त्यसरी त 6वटा भएन सर भन्नु, कसरी 6वटा भयो र? एउटा महेन्द्र राजमार्ग, अर्को अरनिको राजमार्ग, अर्को त्रिभुवन राजपथ, अर्को पृथ्वी राजमार्ग, अर्को नानगढ मुगलिन सडक खण्ड। अनि कसरी 6वटा भयो त? यही 5वटा होइन, नयाँ नयाँ गर्नु न है, नयाँ नयाँ गर्नु न। महेन्द्र राजमार्ग कतिवटा जिल्ला म भनिहाल्छु। ल, धरान धनकुटा मदन भण्डारी मार्ग, मदन भण्डारी मार्ग। ल ओके। त्यसपछि आएर 4 नम्बरमा कुरा गरौँ। 4 नम्बरमा Kaligandaki corridor, Kaligandaki corridor, Kaligandaki corridor, Kaligandaki corridor 447 kilometre छ, 447 किलोमिटर छ। यो गैँडाकोटदेखि कोरला नाकासम्म, कोरला नाकासम्म जान्छ है। गैँडाकोट, नवलपुरको गैँडाकोटदेखि कोरला नाकासम्म जान्छ। 5 नम्बरमा कुरा गरौँ Koshi corridor, Koshi corridor, Koshi corridor 162 kilometre लामो छ। यो खाँदबारी, सङ्खुवासभाको खाँदबारीदेखि, खाँदबारी बजारदेखि जान्छ किमाथाङ्कासम्म, किमाथाङ्कासम्म जान्छ। 6 नम्बरमा Karnali corridor, Karnali corridor, Karnali corridor भन्यो भने कर्णाली करिडोर 269 किलोमिटर छ। यो कहाँदेखि कहाँसम्म जान्छ त भन्दा यो कालीकोटको खुलालुदेखि जान्छ हाम्रो हुम्लाको हिल्सा नाकासम्म, हिल्सा नाका है, हिल्सा नाका। फेरि अब इक्जाममा हिल्सा नाका कहाँ पर्छ भनेर पनि सोधिन सक्छ, हुम्ला है। खुलालु कालीकोट, कालीकोटको खुलालुदेखि हुम्लाको हिल्सा नाकासम्म जान्छ। खाँदबारी सङ्खुवासभा, किमाथाङ्का सङ्खुवासभा, सङ्खुवा दुइटै सङ्खुवासभा हो है। कोशी करिडोर भनेको अरुण नदीको तिरतिरै जान्छ, अरुण नदी, अरुण नदीको तिरबाट, अरुण नदीको तिर हुँदै जान्छ यो बाटो। कर्णाली करिडोर हुम्ला कर्णालीको तिर हुँदै जान्छ, हुम्ला कर्णाली करिडोर भनेको खोलाको किनारको बाटो। अब कालीगण्डकी करिडोर नामैले बोलिरहेछ, कालीगण्डकी नदीको किनार किनार जाने हो है। ल ठिक छ। I asked who is Pushpalal भन्नुभयो। पुष्पलाल तपाईँहरूलाई मैले पढाएँ कि पढाइनँ? रामेछापलाई तीन लालको जिल्ला भनेर पढिन्छ। पुष्पलाल, गङ्गालाल, कृष्णलाल। पुष्पलाल श्रेष्ठ के अरे पुष्पलाल भनेको चाहिँ हाम्रो कम्युनिस्टको संस्थापक, नेपालको कम्युनिस्टको चाहिँ जड भनेको के हो? पुष्पलाल हो। पुष्पलालले सुरु गरे हो नेपालमा। ल तमोर करिडोर पनि हो, तर यो राष्ट्रिय सडक के अरे राष्ट्रिय गौरवको आयोजना होइन है। तमोर करिडोर राष्ट्रिय गौरवको आयोजना, नेसनल प्राइड प्रोजेक्ट होइन है, नेसनल प्राइड प्रोजेक्ट होइन भनेर सम्झिनु पर्यो। के छ क्लियर छैन चाहिँ, बोर्ड क्लियर छैन भन्नु त। अब कुरा गरौँ त्रिभुवन राजपथ, त्रिभुवन राजपथ, त्रिभुवन राजपथ नेपालको पहिलो बाटो होइन, नेपालको पहिलो राजमार्ग, कालोपत्रे गरिएको पहिलो बाई रोडको बाटो भनेर चिनिन्छ। नेपालको पहिलो राजमार्ग, नेपालको पहिलो राजमार्ग, नेपालको पहिलो राजमार्ग प्लस कालोपत्रे गरिएको पहिलो कालोपत्रे बाटो है। नेपालको पहिलो राजमार्ग पनि हो, नेपालको पहिलो कालोपत्रे गरिएको बाटो पनि हो भनेर सम्झिनु पर्यो। यो विक्रम सम्वत 2013 सालमा, विक्रम सम्वत 2013मा भारतले बनाइदिएको, भारतको सहयोगमा निर्माण भएको बाटो हो। यो कहाँदेखि कहाँसम्म जान्थ्यो त भन्दा वीरगञ्जदेखि है, वीरगञ्जदेखि काठमाडौँ, काठमाडौँको त्रिपुरेश्वरसम्म, काठमाडौँ त्रिपुरेश्वरसम्म जान्थ्यो, त्रिपुरेश्वरसम्म जान्थ्यो। जसको जान्थ्यो भन्दा नि जान्छ भनौँ।
जसको लम्बाइ कति छ भन्यो भने 189 किलोमिटर यसको लम्बाइ थियो। त्यस पछाडि आएर यसमा पर्ने जिल्ला कुन कुन हो भन्यो भने यसमा पर्ने जिल्ला पर्सा, बारा, मकवानपुर, पर्सा, बारा, मकवानपुर, धादिङ, धादिङ, काठमाडौँ। कतिवटा जिल्ला? दुईटा, चारवटा, पाँचवटा, पाँचवटा जिल्ला पर्छ भनेर सम्झिनु पर्यो है। कम उमेरमा प्रधानमन्त्री हुने राणा को हुन्? नेपालकै सबैभन्दा कम चाहिँ कान्छो प्रधानमन्त्री अथवा कम उमेरमा प्रधानमन्त्री हुने जङ्गबहादुर राणा हो है। नेपालकै सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने जङ्गबहादुर राणा। त्यसपछि आएर यसको सबैभन्दा अग्लो भाग कुन हो भनेर सोध्छ। सबैभन्दा अग्लो भाग सिम भन्ज्याङ हो, मकवानपुरको सिम भन्ज्याङ, मकवानपुरको सिम भन्ज्याङ हो। सिम भन्ज्याङ 2488 मिटर हाइटमा छ है, 2488। यो मकवानपुरमा पर्छ, मकवानपुर जिल्लामा पर्छ भनेर सम्झिने। ल, that's it. अब चर्चा गरौँ 2 नम्बरमा महेन्द्र राजमार्ग। महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग निर्माण घोषणा। महेन्द्र राजमार्गको निर्माण घोषणा कहिले भयो भन्यो भने राजा महेन्द्रले 2018 सालको 8 महिनाको 3 गते पोखरामा आयोजित कार्यक्रममा महेन्द्र राजमार्ग निर्माण गर्ने घोषणा गरे। त्यस पछाडि आएर यसको शिलान्यास कहिले भयो, काम कहिलेबाट सुरुवात भयो भन्यो भने यसको शिलान्यास भयो 2019 को 1 महिना 1 गते शिलान्यास भयो गैँडाकोटबाट, गैँडाकोट भन्ने ठाउँबाट है, गैँडाकोटबाट यसको शिलान्यास भयो। अनि यसको उद्घाटन 2022 सालमा गएर भयो, त्यो खासै सोध्दैन। यसको लम्बाइ कति छ भन्यो भने अघि पनि लेखियो, यसको लम्बाइ 1027.67 किलोमिटर छ भनेर सम्झिने, 1027.67 किलोमिटर छ भनेर सम्झिनु होला। त्यसपछि आएर यसले तराई प्रदेशका अथवा तराईका 19 जिल्ला, तराईका 19, तराई प्रदेशै हो है खासमा, तराईका 19 जिल्ला र दुई पहाडी जिल्ला, तराईका 19 भन्दा नि 20, तराईका 20 जिल्ला र 2 पहाडी जिल्ला गरी 22 जिल्लालाई छुने, 22 जिल्ला छुने है, 22वटा जिल्लालाई छुन्छ। भने पछाडि तराई प्रदेशमा त हाम्रो 21वटा जिल्ला छ, त्यसो हो भने पर्सालाई छुँदैन, पर्सा नछुने है। तराईकै जिल्ला भए पनि यो राजमार्ग पनि तराईबाट जान्छ, तर पनि यसले तराईको पर्सालाई छुँदैन। तर फेरि तराईबाट गए तापनि यसले दुईवटा पहाडी जिल्लालाई छुन्छ। त्यो दुईटा पहाडी जिल्ला एउटा मकवानपुर हो, अर्को अर्घाखाँची हो, अर्घाखाँची है, एउटा मकवानपुर हो, अर्को अर्घाखाँची हो भनेर सम्झिनु होला। एक्जाममा सोध्छ है, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा। महेन्द्र राजमार्गले छुने दुईवटा पहाडी जिल्ला कुन कुन हो? मकवानपुर र अर्घाखाँची, मकवानपुर र अर्घाखाँची है, अर्घाखाँची भनेर सम्झिने। ल, कसको सहयोग भन्दैछु, एउटै देशको सहयोगमा त हुन सक्दैन यत्रो है। मकवानपुर भित्री मधेस होइन भन्नु, मकवानपुर भित्री मधेस हो, तर प्रदेश त तिनवटा छ, तराई प्रदेश, पहाडी प्रदेश, हिमाली प्रदेश। कि भित्री मधेस प्रदेश भन्ने नि छ र? छैन नि त्यस्तो, होइन। ल ओके। त्यसपछि आएर अब यसको अग्लो भाग कुन हो भन्यो भने अग्लो भाग बाँकेको पुस्मा है, बाँकेको पुस्मा क्याम्प भन्छ, 950 मिटर अग्लो छ भनेको छ। यसको सबैभन्दा होचो भाग इटहरी भनेको छ। सबैभन्दा होचो भाग कुन हो भन्यो भने इटहरी होइन, सुनसरीको इटहरी 71 मिटर भनेर भनेको छ। त्यस पछाडि आएर यसको सबैभन्दा कम भाग पर्ने जिल्ला अर्घाखाँची भनेको छ, अर्घाखाँची भनेको छ, अर्घाखाँची 4.12 किलोमिटर भनेर भनेको छ। त्यस पछाडि आएर सबैभन्दा बढी भाग पर्ने, सबैभन्दा बढी लम्बाइ पर्ने जिल्ला बाँके हो भनेर भनिन्छ। बाँके 83.04 किलोमिटर लम्बाइ बाँकेमा पर्छ भनिएको छ। त्यसपछि आएर ल अब कुरा गरौँ यसका निर्माण सहयोगी। ए यो कहाँदेखि कहाँसम्म पर्छ त भनिएन क्या हो, अघि त भन्ने पूर्वमा झापाको काकडभित्तादेखि, झापाको काकडभित्ता झापाको कागडभित्तादेखि पश्चिममा कञ्चनपुरको गड्डा चौकीसम्म, कञ्चनपुरको गड्डा चौकीसम्म पुग्छ भनेर भनिएको छ। अब निर्माण सहयोगी, निर्माण सहयोगी। अब यत्रो लामो बाटो कुनै एउटा देशले ढ्याक्क बनाइदिन सम्भव छैन है। राजा महेन्द्रले भारतलाई आग्रह गरेका थिए महेन्द्र राजमार्ग बनाइदिन, तर भारतले आनाकानी गर्यो। अनि महेन्द्र राजमार्गले भारत तँलाई देखाउनको लागि भए पनि म यो बाटो बनाउँछु भनेर रुसदेखि ल्याएर बेलायतदेखिलाई चाहिँ कन्भिन्स गरेर सहयोगको लागि चाहिँ ल्याए पछाडि बाध्य भएर पछि भारत चाहिँ लुसु लुसु आएर होइन होइन म नि बनाइदिन्छु भनेर पछि आएको। छवटा खण्डमा काम भएको छ। पहिलो मेची ढल्केबर, मेचीदेखि ढल्केबर, त्यस पछाडि आएर ढल्केबर पथलैया, ढल्केबरदेखि पथलैया, ढल्केबर पथलैया, अनि पथलैया हेटौँडा, पथलैयादेखि हेटौँडा, पथलैया हेटौँडा, हेटौँडा नानगढ, हेटौँडा नारायणगढ, हेटौँडा नानगढ, नानगढ नारायणगढ बुटोल, नानगढ बुटोल, बुटोल बुटवल बनबासा, बुटवल बनबासा अथवा गड्डा चौकी भनेर सम्झिनु। यो छवटा खण्डमा काम भएको छ, सहयोग भएको छ। मेची ढल्केबर भारत, भारत, ढल्केबर पथलैया रुस, नेपाल, भारुने अब भारत, ए भने ADB Asian Development Bank, बे भने बेलायत, यो फेरि भारत। ल सम्झिनुहोस्, भारुने, भारुने एबी भारत भनेर सम्झिनु। भारुने एबी भारत, भा भने भारत, रु भने रुस, ने भने नेपाल, ए भने एडिबी, बी भने बेलायत अनि भारत। भारुने अब भारत भनेर सम्झिनु होला है। इक्जाममा सोध्छ जोडा मिलाऊ भनेर। होचो भाग इनरुवा हो कि इटहरी हो? इटहरी। होचो भाग इटहरी, 71 किलोमिटर, के अरे 71 मिटर है। ल ठिक छ। पुष्मा भन्ने नाम छैन सर, कुष्मा हो वास्तविक नाम भन्नु हो। अब ठिक छ, त्यो अब के हो, अब मैले तथ्याङ्कमा पढ्दा पुष्मा भनेर नै पढाएको छु। अब म गएको छैन फिजिकल्ली, म त्यहाँ पुगेको छैन है। अब तपाईँहरूलाई थाहा होला के हो। मैले चाहिँ पढेको पढाएको पुष्मा, बाँकेको पुष्मा क्याम्प 950 मिटर भनेर हो। ल अब कुरा गरौँ अरनीको राजमार्ग। अरनीको राजमार्ग चीन सहयोग। अरनीको राजमार्ग, अरनीको राजमार्ग, अरनीको राजमार्ग चीन सरकारको सहयोगमा, चीनको सहयोगमा बनेको। लम्बाइ कति छ भन्यो भने 112.9 किलोमिटर, त्यही भएर यसलाई 113 किलोमिटर पनि भन्छ। करिब 13 है, करिब 13, करिब 113 किलोमिटर। त्यसपछि आएर काठमाडौँदेखि कोदारी, काठमाडौँ कोदारी, पर्ने जिल्ला काठमाडौँ, भक्तपुर, काठमाडौँ, भक्तपुर, काभ्रे, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। ल चारवटा जिल्ला अरनीको राजमार्ग। त्यसपछि आएर कुरा गरौँ पृथ्वी राजमार्ग। पृथ्वी राजमार्ग, पृथ्वी राजमार्ग कहाँदेखि कहाँसम्म भन्दा कुन देशको सहयोगमा? यो पनि चीन सरकारको सहयोगमा, चीनकै सहयोगमा बनेको। त्यस पछाडि आएर कति छ यसको लम्बाइ भन्यो भने यसको लम्बाइ छ, यसको लम्बाइ 174 किलोमिटर, 174 किलोमिटर यसको लम्बाइ छ। धादिङको नौबिसेदेखि, धादिङको नौबिसेदेखि, धादिङको नौबिसेदेखि कास्कीको पोखरासम्म, कास्कीको पोखरा, पोखराको 0 किलोसम्म यो फैलिएको छ। अब यसले पर्ने जिल्ला के के हो भन्यो भने पर्ने जिल्ला अब तपाईँहरूलाई सोध्न सक्छ है, फलानु राजमार्गले नछुने जिल्ला कुन हो भनेर। पर्ने जिल्ला भनेको धादिङ, काठमाडौँमा पर्दैन है, काठमाडौँलाई छुँदैन पृथ्वी राजमार्गले, नौबिसेबाट सुरु हुन्छ धादिङ, धादिङपछि चितवन, चितवनपछि तनहुँ, तनहुँपछि कास्की, चारवटा जिल्ला। ठिक छ। त्यस पछाडि आएर अब कुरा गरौँ बिपी हाइवे, इक्जाममा सोधेको छ बिपी राजमार्ग कुन देशको सहयोगमा बनेको भनेर दुई चार पटक सोधिसकेको छ। बिपी राजमार्ग, बिपी हाइवे, अब अहिले तहस नहस छ होइन त। बिपी राजमार्ग जापानको सहयोगमा बनेको, जापानको सहयोगमा बनेको बिपी हाइवे। यसको लम्बाइ कति छ भन्यो भने यसको लम्बाइ छ 158 किलोमिटर, 158 किलोमिटर। यो कहाँदेखि कहाँसम्म चाहिँ जाने बाटो हो भन्यो भने काभ्रेको धुलीखेलबाट सुरु भएर महोत्तरीको बर्दिवाससम्म है, महोत्तरीको बर्दिवाससम्म। अब यसपालि बर्खामा यो बाटो बन्द हुन्छ, अहिले बन्द भइसक्यो होला है, अहिले बन्द भइसक्यो होला। एडिबी भनेको एसियाली विकास ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क भनेको है, एसियन डेभलपमेन्ट ब्याङ्क भनेको है त, एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्क भनेर सम्झिने। ठिक छ।